दिनभरि टोलाइरहन्थिन् सपना, चिच्याएर रुन खोज्थिन्, तर आवाज भित्रै हराउँथ्यो। के भइरहेको छ सोच्न सक्ने अवस्था थिएन। भोकै रात काट्थिन्। शरीरमा पाइन् टी-सर्ट अनि ज्याकेट। लकलक काम्दै जाडोको त्यो समय एकै ठाउँमा नबोली बस्थिन्। ओठबाट हाँसो खोसिएको थियो, बोली बन्द भएको थियो। कसैले बोलाउँदा पनि झसङ्ग हुन्थिन्। कतै परबाट बोलाए झैँ कानमा अरूको बोली ठोकिन्थ्यो। निन्द्रा हराएको थियो। दया गरेर कसैले दिएको खानाले पेट भर्थिन्। त्यो पनि नपाउँदा 6-7 दिनसम्म भोकै बस्थिन्। भोकले रन्थनिँदा मनमा नै कसैले एक साग दिए हुन्थ्यो भन्ने प्रार्थना गर्थिन्। पानी पिएरै भोक मेट्न खोज्थिन् अनि सानो डायरीमा कलमले कोरै बस्थिन्। तेरो छोरीले गाउँको नाम फाल्यो, परिवारको नाक काट्यो भन्ने आफन्तहरू त्यस दिन बिहानै सपनालाई बधाई दिन घरमै आए। सपनाकी आमा बाबुलाई बधाई दिँदै भन्दै थिए, सपनाले गाउँकै नाम राख्यो, विश्वमा सपना कहाँको हो भन्यो भने म्याग्दीको भनेर कुरा आउँछ। बुटवलका मन्दिर, प्रहरी चौकीको प्रतीक्षालय, ट्राफिक चोक, चौराहा कुनै बेला यतै भेटिन्थिन् उनी। 15 वर्षकै उमेरमा जीवनका तिता भोगाइले उनलाई सडकमा पुर्यायो। आकाशलाई छानो, जमिनलाई ओछ्यान बनाएर बुटवलका गल्ली र चोकहरूमा उनले 3 महिना बिताइन्। सानो उमेरमै सडकको जिन्दगी भोगेकी उनी हुन् सपना रोक्का मगर। दिनभरि टोलाइरहन्थिन् सपना, चिच्याएर रुन खोज्थिन्, तर आवाज भित्रै हराउँथ्यो। के भइरहेको छ सोच्न सक्ने अवस्था थिएन। भोकै रात काट्थिन्। शरीरमा पाइन् टी-सर्ट अनि ज्याकेट। लकलक काम्दै जाडोको त्यो समय एकै ठाउँमा नबोली बस्थिन्। ओठबाट हाँसो खोसिएको थियो, बोली बन्द भएको थियो। कसैले बोलाउँदा पनि झसङ्ग हुन्थिन्। कतै परबाट बोलाए झैँ कानमा अरूको बोली ठोकिन्थ्यो। निन्द्रा हराएको थियो। दया गरेर कसैले दिएको खानाले पेट भर्थिन्। त्यो पनि नपाउँदा 6-7 दिनसम्म भोकै बस्थिन्। भोकले रन्थनिँदा मनमा नै कसैले एक साग दिए हुन्थ्यो भन्ने प्रार्थना गर्थिन्। पानी पिएरै भोक मेट्न खोज्थिन् अनि सानो डायरीमा कलमले कोरै बस्थिन्। दिनभर सडकमा बिताए पनि रातमा प्रहरी चौकीको प्रतीक्षालयमा पुग्थेन् उनी। कारण कसैले गलत नजरले हेरे प्रहरीलाई गुहार्न सकिन्छ भन्ने विश्वास थियो उनलाई। सडकमा जीवन बिताउने छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। चौकी बाहिर रात कटाए केही भयो भने प्रहरी चौकीमा प्रहरीहरू त हुनुहुन्छ भन्ने हुन्थ्यो। सडकको जीवन सम्झँदै सपना सुनाउँछिन्। ढोकामा उभिने एकजना प्रहरी दाइले सधैँ मलाई हेरिरहनुहुन्थ्यो। साँझ पर्ने बित्तिकै आइपुग्छ, कसको छोरी होला, कहाँबाट आइन् होला भन्ने सोच्दो हो। त्यो बेला उनको शरीरको तौल घटेर 32 किलो भयो। एक दिन सपनालाई सहनै नसक्ने भोक लाग्यो। बिस्कुट केही खान लागेकी थिइन्। उनको ध्यान छेउमा रहेको अनाथ बच्चातिर गयो। आफूले खाँदै गरेको बिस्कुट त्यो बालकलाई दिइन्। त्यतिखेर झल्यास म्याग्दीमा रहेका आमा बाबुको झल्को आयो। धेरै याद आयो उहाँहरूको। कान्छी छोरी, मलाई घरमा सबैले धेरै माया गर्नुहुन्थ्यो। खाना नखाँदा जबरजस्ती खुवाउनु भएको दिनको याद आयो, सपनाले सुनाइन्। त्यसपछि सपनाले सडक छोड्ने निर्णय लिइन्। सोचिन्, म यस्तो मान्छे त होइन, के बिग्रेको छ, गल्ती सबैले गर्छन्, मैले मेरो गल्ती सुधार्नुपर्छ। त्यसपछि उनले आत्मविश्वास बढाएर सडकको जिन्दगी त्यागिन्। विद्यालय पढ्दै गर्दा सपनाको हातमा मोबाइल परियो। कक्षा 9मा फेसबुक खोलिन्। नयाँ साथीहरू भेटिन्। नराम्रो साथी सङ्गतमा रमाउन थालिन्। 2073 सालमा श्री महेन्द्र रत्न उच्च माध्यमिकबाट एसएलसी दिएर कलेज पढ्न बेनी आइन्। भर्चुअल संसारमा रमाउन थालिन् उनी। फेसबुकबाटै भेटेको एक व्यक्तिसँग बिहेको सम्बन्ध गाँसियो, तर त्यो सम्बन्धलाई बिहे मान्दिनन् उनी। बिहेकै रूपमा त्यसलाई लिँदिनन्। कसैको जिन्दगी सपार्न कसैको जिन्दगी प्रयोग गरिएको थियो। म प्रयोग भएँ त्यो ठाउँमा, उनले सुनाइन्। घर परिवार कसैले सुधार्न नसकेको व्यक्तिलाई बिहे गरिदियो भने सुध्रिन्छ भन्ने उनको परिवारलाई लाग्थ्यो। त्यो परिबन्धमा सम्बन्ध जोडियो। त्यति बेला उनलाई पनि सुधार्न सक्छु भन्ने लागेको रहेछ। एक अर्काप्रति कद्दर नभएपछि 3 महिनामै सम्बन्ध टुट्यो। त्यो बेला विवाहलाई खेलौनाको रूपमा लिएको उनी सुनाउँछिन्। सम्बन्ध टुटेपछि म्याग्दी फर्किन्।
उनी। आमाले बिहे भएको छोरी पतिकै घरमा बस्नुपर्ने सल्लाह दिएपछि उनी फेरि त्यो सम्बन्धमा फर्किन्। 2 वर्ष अघिको तीजमा घर फर्कँदा उनीमाथि नराम्रो व्यवहार गरियो, यातना दिइयो। त्यो सम्बन्ध टुटेपछि उनको मनमा मर्ने सोचहरू मात्र आउन थाल्यो। धेरै पटक आत्महत्याको प्रयास गरिन्। जीवनदेखि हारेर कहिले पङ्खामा पासो लगाइन् त कहिले छतको डिलमा आँखा बन्द गरेर हिँडिन्। तर उनको मर्ने हर प्रयास असफल भयो। त्यसपछि हो सपना सडकमा आएको। समाजले अनेक कुरा गर्थे। सेतो कापीमा लागेको दाग झैँ आफ्नो जिन्दगीमा त्यो सम्बन्धले बनाइदिएको दागले उनलाई अर्ध पागल नै बनायो। फ्रस्ट्रेसन जस्तो आखिर के नै गर्न सके भनेर धेरै टोलाउँथे। डिप्रेसन जस्तो अनुभव, गाह्रो भयो बाँच्न। सडक जीवन सम्झिन्छन्। साँझ निधाए भने भोलि उठ्छ उठ्दैन, ठेगान हुन्थेन। बेला बेला बेहोस हुन्थे। सडकको त्यो जीवन सम्झँदा आज पनि उनको मनमा चिसो बस्छ। पीडा सुनिदिने मानिस कोही होस्, कसैले मेरो पीडा सुनिदेओस् भन्ने लाग्थ्यो। तर सडकको मान्छेसँग को बोल्न आउँछ? अवरुद्ध गलामा उनले प्रश्न गरिन्। सडकबाट म्याग्दी फर्केर उनले 12 को पढाइ सकिन्। त्यसपछि बेवारिसे शव व्यवस्थापनमा विनयजङ बस्नेतसँग मिलेर काम गर्न थालिन्। विनयजङलाई एसएलसी दिन अगावै चिन्थिन् उनी। आफूले पनि सडकको जिन्दगी बिताएकै कारण बेवारिसे शव व्यवस्थापनमा संलग्न भइन्। हिजो समयमा यसरी नै हिँडेको भए के थाहा, म बेवारिसे भएर मर्नु पो पर्थ्यो कि। त्यही कारणले मेरो जीवनसँग मेल खाएको र मानव संवेदनासँग जोडिएको भएर यो सेवामा लागे। बेवारिसे लास भन्ने बित्तिकै पारिवारिक आत्मीयताको अनुभव हुन्छ, उनले सुनाइन्। 3 वर्षदेखि शव व्यवस्थापनमा सक्रिय सपना 1 वर्ष यता फ्रन्टलाइनमा रहेर दागबत्ती दिइरहेकी छिन्। अहिलेसम्म 100 भन्दा बढी बेवारिसे शवको सद्गत गरिसकेकी सपनाले विनयसँग मिलेर भने 300 भन्दा बढी शवको सद्गत गरिसकेकी उनी बताउँछिन्। कुनै समय छोरीले शव आएको बाटो देखियो भने त्यता फर्किनु हुँदैन भनेर आमाले सपनालाई लुकाउँथिन्। तर अहिले सपनाको कर्मभूमि नै आर्यघाट बनेको छ। 17 वर्षको उमेरमा उनले पहिलो पटक 17 वर्षकै बेवारिसे युवतीको सद्गत गरेकी थिइन्। उनको अनुहार हेर्दा झस्केकी थिएँ म। त्यो बेला म पनि 17 वर्षकै थिएँ। हिजोको समयमा म सडकमै मरेको भए आज यही लासको ठाउँमा म हुन्थे कि भावुक पनि भएको थिएँ, आफ्नो अनुभव सुनाइन्। पछिल्लो समय उनलाई बेवारिसेको उपनाम नै दिइएको छ। बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रमा आबद्ध सपनाको नाम हालै बेलायती सञ्चार माध्यम बीबीसीले सार्वजनिक गरेको विश्वभरका 100 प्रेरणादायी महिलाको सूचीमा परियो। तेरो छोरीले गाउँको नाम फाल्यो, परिवारको नाक काट्यो भन्ने आफन्तहरू त्यस दिन बिहानै सपनालाई बधाई दिन घरमै आए। सपनाकी आमा बाबुलाई बधाई दिँदै भन्दै थिए, सपनाले गाउँकै नाम राख्यो, विश्वमा सपना कहाँको हो भन्ने भने म्याग्दीको भनेर कुरा आउँछ। त्यति बेला आमा खाना खाँदै थिइन्। खाँदै गरेको घाँससँगै आमा खुसीले रोइन्। बुबा पनि पहिलो पटक त्यसरी खुसीले रोएको देख्दा आफूले जीवनमा केही उपलब्धि पाएको भन्ने सपनालाई लाग्यो। अघिल्लो दिन रातिसम्म पारीपट्टि गाउँमा अपाङ्ग अशक्तलाई खाद्यान्न बाँड्न व्यस्त भएकी सपनाले भने ओछ्यानमै हुँदा त्यसबारे खबर पाएकी थिइन्। विदेशबाट दाई र दिदीको बधाई पाइन्। राज्यले आफ्नो कामको मूल्याङ्कन नगरे पनि अन्तर्राष्ट्रिय सञ्चार माध्यमले गरेको बताउँछिन् सपना। दिनरात भोक प्यास नभनिकन हामी खटिरहेका थियौँ। खाना खाने पानी पिउने फुर्सद हुँदैनथ्यो। त्यसरी हिँड्ने क्रममा राज्यले मूल्याङ्कन गरेन। उनले भनिन्, बीबीसी जस्तो ठूलो मिडियाले हाम्रो मूल्याङ्कन गरिदियो, एकदमै खुसी छु। कहिले रातको 1 बजे उठेर शवको व्यवस्थापन गर्छिन् त कहिले लासलाई दागबत्ती दिएर 12 बजे ओछ्यान पस्छिन्। बेवारिसे शव भेटियो या अलपत्र परेका मानिसहरू भेटिए भने सुरुमै सपना र विनयको फोन बज्छ। रातभर बेवारिसे लास व्यवस्थापनमा बिताएका दिनहरू कैयन छन्। केही दिन अघि मात्रै ललितपुरमा बेवारिसे शव भेटिएको भन्दै प्रहरीले विनय र सपनालाई डाके।
रातको 1 बजे मस्त निन्द्रामा थिइन् सपना। प्रहरीले शव दुर्गन्धित भइसकेको भनेपछि उनी त्यति नै बेला उठेर व्यवस्थापनमा लागिन्। 1 बजे गएका हामी लगभग बिहान 5 बजे पोस्टमार्टमको प्रक्रिया हुँदाहुँदै 6 बजेतिर लास जलाउन सुरु भयो, उनले भनिन्। छोरीले दागबत्ती दिने मान्यता छैन हिन्दू परम्परामा, तर एक वर्ष यता सपनाले त्यो मान्यता तोडेर बेवारिसीको सेवा गर्दै आएकी छिन्। उनले पहिलो पटक सद्गत गर्दा आमासँग अनुमति मागेकी थिइन्। उनलाई आमाले बेवारिसीको सद्गत गर्नु भाग्यको कुरा रहेको भन्दै हौसला दिइन्, तर समाजले मृतकको जात नबुझी सद्गत गरेको भन्दै उनको कुरा काट्थे। छोरी मान्छेले सद्गत गरेको देख्दा त्यो शवको आत्माले मुक्ति पाउँदैन भन्ने कुरा नसुनेका होइनन्, तर उनलाई लाग्छ वर्षौंदेखि सडेर गलेको शवले दागबत्तीको आश गरेको हुन्छ। हरेक परिवारमा छोराकै जन्म हुन्छ भन्ने छैन, त्यसैले छोरीले पनि दागबत्ती दिनुहुन्न भन्ने कुरा चिर्दै उनी अगाडि बढिन्। उनका बुबा आमा तिनै छोराछोरीको हातबाट दागबत्ती लिने कुरा गर्छन्। हामी मर्यो भने त हाम्रो डल्ली रुँदा पनि रुँदिन होला भन्नुहुन्छ। त्यतिका लासलाई दागबत्ती दिइसकिन् भनेर आमा बाबुले झिस्काउनुहुन्छ, उनले सुनाइन्। बेवारिसिएको शव धुवामा परिणत भइरहँदा कस्तो अनुभव हुन्छ प्रश्न गर्दा जवाफमा उनले भनिन्, खुसी लाग्छ, कति समयदेखि खुम्चेर बसेको शरीरमा दागबत्ती दिन्छौँ हामी। उनको सद्गत गरिएको शरीर खुल्दै हावामा उड्दै जान्छ। अब उसको कर्मअनुसार स्वर्ग वा नरक जान्छ भन्ने लाग्छ। अब सपनाले स्नातक पढ्ने सोचेकी छिन्। आफ्नो जीवनलाई बेवारिसीकै व्यवस्थापनमा समर्पित गर्ने उनको सपना छ। अलपत्र सडकमा बेवारिसीलाई हाँस्न सिकाउने सपना जिन्दगीसँग हार्नेहरूलाई हिम्मत नहार्न हौसला दिन्छन्। हिजो म माग्ने समेत भएको थिएँ। कसैले चिन्न नसक्ने भएको मान्छे अहिले सबैसँग कुरा गर्न सकेकी छु। त्यसैले सबैलाई हिम्मत नहार्नुहोस् भन्न चाहन्छु। दर्शकवृन्द, आज मैले सपना रोक्का मगरको कथा तपाईँहरूमाझ प्रस्तुत गरेँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँ सपना रोक्का मगरलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। र मैले यो सामग्री कान्तिपुर दैनिकबाट साभार गरेको हो।